आज जुलाई 26 सन्डेको दिन 1 टु 4 मा चाहिँ यो घरको ओपन हाउस होस्ट गर्दैछु र यो यसैको दौरानमा, ओपन हाउसको दौरानमा म चाहिँ यो घरको भर्चुअल टुर गराउँदैछु। यो घर बाहिरबाट कस्तो देखिन्छ र भित्रको कस्तो छ यसको स्थिति, त्यसको बारेमा म जानकारीहरू दिनेछु। यो बाहिरबाट यो घर टाउन हाउस, दुईवटा कार गराज भएको टाउन हाउस, निकै राम्रो कम्युनिटीमा छ। डम्फ्रिज भर्जिनियामा अवस्थित। यो वरिपरि म कम्युनिटी वरिपरि म घुमाउँदैछु क्यामेरा र बिस्तारै यो घरको भित्र म पस्नेछु र घरको हरेक कुराहरूको म भर्चुअल टुर गराउँदैछु। यो घरको अलिकति सिँढी भर्याङबाट एकैचोटि फर्स्ट फ्लोरमा पुगिन्छ। यो घर थ्री स्टोरी छ, तिनवटा तला जस्तो। र अब यहाँभित्र छिर्दैछु म। घरको पस्ने बित्तिकै लिभिङ एरिया छ। लिभिङ एरिया एकदम हार्डवुड फ्लोर भएको, निकै राम्रो स्पेस भएको लिभिङ एरिया छ। अगाडिपट्टि फ्रन्टमा विन्डो, ठुल्ठुलो विन्डोहरू छ। अगाडिपट्टि बाहिर मजाले सनलाइट आउने खालको। यो फर्स्ट फ्लोरबाट, लिभिङ रुमबाट अलिकति हाइटमा छ। बाहिरको भ्यू पनि निकै राम्रो देख्न सकिन्छ। बाहिरको एक्टिभिटीहरू यो लिभिङ रुममा बस्दा बस्दै थाहा पाउन सकिन्छ, को आयो को गयो भन्ने बारेमा पनि। मजाको स्पेस भएको यो लिभिङ रुम छ। हार्डवुड, टोटली हार्डवुड, एकदमै ओरिजिनल हार्डवुड छ यसमा। यहाँ चाहिँ छ घरको क्लोजेट। यो लिभिङ रुमको पस्ने बित्तिकै क्लोजेट। अगाडि बढ्दैछु म किचन डाइनिङ एरियामा। यो किचनको डाइनिङ एरिया निकै स्पेस ठुलो छ। यहाँ तल डाइनिङ टेबल राख्न सकिन्छ र किचनको एरियामा म आइपुगेको छु। किचन एकदमै राम्रो छ, स्टेनलेस स्टिल एप्लायन्सहरू भएको, ग्रेनाइट छ यसको काउन्टर टपहरू, निकै राम्रो छ किचन। सानो क्लोजेट छ त्यहाँनिर, किचनका सामानहरू राख्ने खालको, खतराखुतुर राख्नेहरू ठाउँ सानो छ त्यहाँनिर। र यहाँ छेउपट्टि अलिकति सानो ब्रेकफास्ट टेबलहरू राखेर ब्रेकफास्ट एरिया बनाउन सकिने एरिया छ। यतापट्टि छ बाहिरपट्टि डेक, मजाको डेक छ। म डेकबाट बाहिर आउँदैछु। यो डेकबाट म तल देखाउँदैछु तलको ब्याकयार्डको एरिया। अलिकति जग्गा छ, यसलाई यो समरमा युटिलाइज गर्न सकिन्छ तरकारीहरू रोपेर। यहाँबाट निकै राम्रो भ्यू देख्न सकिन्छ। अगाडिपट्टि सानो लेक छ, निकै राम्रो भ्यू छ। आनन्दित हुन सकिने, यसो घुमेर आउनलाई अथवा यहीँबाट हेर्दै पनि रमाइलो छ। ब्याकयार्डको एरिया छ यो मजाको। वरिपरि धेरै टाउन हाउसहरू छन्। यो एरिया एकदमै नयाँ, 2006मा बनेको घर हो। यो नयाँ नयाँ नै छ यो कम्युनिटी। अब म माथि जाँदैछु। भर्याङ, माथि जाने भर्याङ, बेडरुमको एरिया जाने भर्याङ छ। बेडरुम एरियातिर जाँदैछु। माथि तिनवटा बेडरुम माथि एकै ठाउँमा जस्तो छ र मास्टर बेड छ यतापट्टि। निकै ठुलो मास्टर बेड छ यहाँनिर। माथि सिलिङ भइगयो। मास्टर बेडमा एट्याच बाथरुम, निकै राम्रो स्पेस भएको बाथरुम एरिया छ। निकै राम्रो बाथटबहरू भएको, नुहाउने सावरहरू निकै राम्रो भएको। यो लिभिङ एरिया निकै राम्रो छ। वाक इन क्लोजेट छ यहाँनिर। म यसलाई बत्ती बाल्छु एकछिन। मजाको वाक इन क्लोजेट छ, दुई साइडमा ह्याङ गर्न सकिने लुगाहरू। त्यो बिचमा चाहिँ छ यतापट्टि कमन बाथरुम दुईवटा बेडरुमको लागि। यो बिचमा छ, म खोल्दैछु, यो वासर ड्रायरको एरिया। यो लिभिङ ए बेडरुमको एरियामा भएको हुनाले वासर ड्रायर निकै सजिलो हुन्छ लुगासुगा धुनको लागि। बेडरुमबाट ठ्याक्क ल्याएर वासर ड्रायरमा हाल्नको लागि त्यति टाढा गइरहनु परेन। यहाँ सानो एउटा बेडरुम छ, अर्को बेडरुम यता छ। क्लोजेटहरू प्रत्येक बेडरुममा छ मजाको। यो घरको राम्रो विशेषता मैले देखेको एकदमै राम्रो सनलाइट घरमा छ। यसमा नेचुरल लाइट, बाहिर बत्ती खासै बालिरहनु पर्ने अवस्था छ देखिँदैन। नेचुरल लाइट, झ्यालहरू ठुल्ठुला छन्, मजाले हावा पास हुने ठाउँ छ। मजाको एरिया छ यो। बेडरुमको एरियाबाट म तल झर्दैछु अब बेसमेन्टको एरियातिर। बेसमेन्ट पनि त्यत्तिकै फराकिलो छ यो घरको। सबैतिर हार्डवुड, यो भर्याङमुदी पनि सबै हार्डवुड भएको, निकै नै राम्रो छ। यहाँ अर्को एउटा हाफ बाथ छ। यो घरमा two full bath, two half bath छ। र यतापट्टि चाहिँ तलपट्टि बेसमेन्टमा मजाको फायर प्लेस पनि छ। पछाडि ब्याकयार्ड जान सकिने ठाउँ यहाँ छ। त्यहाँ क्लोजेट छ यो तलको। यहाँ पनि फुल बाथै रहेछ। यसको मतलब यो घरमा चाहिँ तिनवटा फुल बाथ र एउटा हाफ बाथ रहेछ। यो चाहिँ गराजको एरिया छ। दुईवटा कार गराज राख्न सकिने निकै राम्रो स्पेस भएको कार गराज छ। मैले खोल्दैछु। अटोमेटिक सिस्टम छ यो गराजको। एकदम पुरा घरको एक चक्कर लगाएर माथि फ्रन्ट डोरबाट पसेर सारा भित्रको एरियाहरू छान मारेर म तल गराजबाट निक्लेँ। यो घरको बारेमा विशेष बढी जानकारीहरू प्राप्त गर्नको लागि रियल्टर पिकेलाई सम्पर्क गर्न सक्नुहुनेछ एनी टाइम। यो घरको मूल्य अहिले $390,000मा राखिएको छ र यो मन परेमा यसलाई नेगोसिएसन पनि गर्न सकिनेछ। 2006मा बनेको यो थ्री बेडरुम हाउस निकै आकर्षक छ। यसलाई मन परेमा डिल गर्न सक्नुहुनेछ। Thank you.